नमस्कार, मेरो नाम साङ्गे ग्यात्सो भोटिया, म भारतीय जनता पार्टीको प्रवक्ता। आज मसँग मेरो यहाँ एकजना बाबे हुनुहुन्छ है। बाबेसँग एक दुईवटा बातचित हामी गर्न गइरहेको छौँ आज यो भिडियोको मार्फत। बाबे, तपाईँको नाम बाबे?
मेरो नाम नरपति तिम्सिना।
नरपति तिम्सिना।
हजुर।
बाबे, कुन चाहिँ तपाईँको ठेगाना के हो? यो गाउँ के हो?
यो समदुङ खेसे भन्छ यसलाई, उपर खेसे।
अप्पर खेसे।
उपर खेसे हो।
यो कुन चाहिँ कन्स्टिट्युएन्सी पर्छ?
यो तुमिनलिङ्गी।
तुमिनलिङ्गी पर्छ।
कन्स्टिट्युएन्सी पर्छ।
त्यही त बाबा, अघि हामी यहाँ कुराहरू गर्दाखेरि तपाईँको छोराहरूसँग पनि कुरा गर्दाखेरि यो यहाँ जलजीवनको धेरै समस्या छ भन्ने कुराहरू है भन्नुभयो।
हजुर।
यो विषयमा तपाईँ के कुरा राख्नु चाहनुहुन्छ भने एक दुईवटा कुरा हामीलाई पनि भनिदिनुहोस् न।
यो पहिला त मैले यो कसरी मैले गर्न लगाएँ भने यो पल्लो सिक्किममा यस्तै के थियो, यो बिजेपीको पानीपट्टिको मानिसहरू मिटिङ गर्दा रहेछन्।
हजुर।
अन्त मैले यही मोबाइलबाट हेरेँ, अन्त फोन नम्बर पनि आयो।
हजुर हजुर।
अन्त उहाँ उता पनि पानी चाहिँ कोही ठाउँ नभएको।
हजुर।
भन्दाखेरि यता पनि नम्बर हेर्दा अन्त यसलाई भने मैले, त्यहाँदेखि यो माइलो छोराले त्यहाँ ठक्क नम्बर टिपेर अनि उताबाट यता ट्रान्सफर गर्दा तपाईँहरूलाई पर्यो।
हजुर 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 हजुर।
तपाईँहरूलाई पर्यो। अनिखेरि खोजी गर्दै गर्दै आज आइपुग्नु भयो।
हजुर हजुर।
यो तुमिनलिङ्गी भन्ने जग्गा हो, सामनु राले सामनु उपर खेसे।
नै
अनि यस हामीलाई यो सबैतिर पानी पुग्यो।
नै।
पानी सबैतिर छ, सबैतिर सोच गयो, नयाँ पाइप गयो।
हजुर।
हाम्रो 8 घरको लागि चाहिँ 20को पाइप चल्थ्यो।
हजुर।
20को पाइप चाहिँ हाम्रो त्यो पाइपै आएन सर, पाइपै आएन, पाइपै आएन। त्यो कतिजनालाई पानी पुगेन भन्नुहुन्छ भने सिरानमा सोनी राई छ।
हजुर।
यतापट्टि छ त्रिलोचन अधिकारी।
हजुर।
यतापट्टि मेरो छोरा यो रघुपति तिम्सिना।
हजुर।
म नरपति तिम्सिना। अनि मुनि गएर बलराम भट्टराई।
हजुर।
लालबहादुर भट्टराई, दलबहादुर कार्की, आरबी रणबहादुर भट्टराई। यति गर्दा 8 घर भएको छ। 8 घरलाई पानीको स्रोत थिएन।
अन्त बाबै, तपाईँले यो बिडिओ अफिसमा यो एइजीहरूलाई यो जलजीवनको बारेमा हाम्रो यहाँ पनि जलजीवनको पानी ल्याइदिनुहोस् न भनेर तपाईँले बिन्ती गर्नु भएन?
भने छोराले गर्यो नि।
छोराले बिन्ती गर्यो है?
छोराले बिन्ती गर्यो। त्यो सुपरभाइजरहरूलाई भेटेर कुराकानी गरेको सबै भएको हो, तर अब गर्दै लाँदाखेरि अब भएन। अनि अब त्यो सरदारले चाहिँ हामीलाई पानी चाहिँ नभएर त्यो सानो ट्याङ्की चाहिँ दिनुभयो र अनि यो ट्याङ्कीमा के गर्नु भन्दाखेरि उयो मेरो माइला छोराले चाहिँ यस्तो छेडेर भेली हालेर पानी ट्याङ्कीमा हाल्यो, त्यही पानी खाइरहेका छौँ। अनि यो पानी के हो, त्यो लोवर खेसे जाने हो।
हजुर हजुर।
त्यो पानी हामीले चोरेर खाएको हो, हाम्रो पानीको स्रोतै छैन।
हजुर। हजुर हजुर।
त्यस्तो भएको छ यहाँनिर। अनिखेरि अब आइदिनु भयो। त्यतिखेर मैले यो कुरा खोजी गरेको थिएँ।
हजुर।
कति साउन भदौतिरको कुरा होला, गेजिङतिर यस्तै मिटिङ हुँदै थियो।
हजुर।
मैले त टिपेर गरेँ।
अन्त पानी चाहिँ किन नदिनु भएको अरे उहाँहरूले? के कारणले चाहिँ नदिनु भएको अरे यो तपाईँको गाउँलाई चाहिँ पानी?
अरू त्यो सबैतिर पानी पुगेको छ, यो 20को पाइपको हाम्रो लाइन चाहिँ पानी 20को पाइपै ल्याएन कि न के गर्यो म जान्दिनँ।
के यसो केही उत्तरै दिनु भएन उहाँले?
उत्तरै दिएको छैन। म कतिखेप मागेँ, काका ससुरा हो।
हजुर हजुर।
मैले मागेँ कति गएर, उहाँहरूले अब हुन्छ नि भन्न चाहिँ छोड्नु भएन, तर अब दिनु भएन।
हजुर हजुर।
ट्याङ्की चाहिँ दिनुभयो, माया त गर्नुभयो होला, तर पाइप चाहिँ दिन सक्नु भएन।
हजुर।
आएन कि बा पाइप, केही बुझ्न सकिनँ।
के बुझ्नु सक्नु भएन है?
बुझ्न सकिनँ।
यहाँ हेर्नुहोस् है, हामीले यहाँबाट के बुझ्नु सक्छ भन्दाखेरि तपाईँलाई म यो जल जीवन मिसन भन्ने के हो भनेर तपाईँलाई म एकदम छोटकरीमा भन्दैछु है। जल जीवन मिसन भनेको चाहिँ हरेक घरमा पानीको पाइप र पिउने पानीको प्रबन्ध गर्नु भनेर चाहिँ भारत सरकारले, भारतीय जनता पार्टीको सरकारले केन्द्रबाट हाम्रो सिक्किमलाई पनि दिएको छ। यो चाहिँ किन दिएको भन्दाखेरि हाम्रो गाउँमा है, हाम्रो बाबाहरूलाई, हाम्रो आमाहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई कसैले पनि गाग्रीमा पानी बोकेर चाहिँ घर पुऱ्याउनु नपरोस् भनेर यो जलजीवनको काम, जलजीवन मिसन भनेर चाहिँ हर घर जल, हर घरमा पानी पुग्नुपर्छ भनेर चाहिँ यो कार्यक्रम राखेको हो।
अब यसमा तपाईँले फाइनेन्सियलपट्टि तपाईँले हेर्नुभयो, इम्प्लिकेसन हेर्नुभयो भने चाहिँ आज सिक्किममा मात्रै कुरा गर्छु म, आज सिक्किममा मात्रै 1 करोड होइन, 3 करोड होइन, 10 करोड होइन, 13 करोड होइन है, 100 करोड होइन है, 1300 करोड, सुन्नुहोस् है, 1300 करोडको पैसा हाम्रो सिक्किम सरकारलाई दिएको छ। किन दिएको छ भन्दाखेरि यस्तो गाउँमा सबैजनाको घरमा पानी पुगोस् र पानीको लाइन पुगोस् भनेर 1300 करोड रुपियाँ भारत सरकारले हाम्रो लागि दिएको छ है, हाम्रो जनताको लागि दिएको छ। तर आज यहाँ रियालिटी हुँदाखेरि, आज ग्राउन्ड रियालिटीमा आज हामी अप्पर खेसेमा छ, तुमिन लिङ्गी कन्स्टिट्युएन्सीको। यहाँ आज हामी ग्राउन्डमा देख्दाखेरि हामीले के देख्दछौँ भन्दाखेरि, पानी तपाईँले छोडिदिनुहोस्, पानी तपाईँले छोडिदिनुहोस् है, एउटा पाइप पनि यहाँ घर 8-9 यो गाउँमा अब अप्पर खेसे गाउँमा पाइप पनि उहाँहरूले एकदम बारम्बार रिक्वेस्ट गर्दाखेरि पनि जल जीवन मिसनको पाइप पनि हालिदिनु भएको छैन रहेछ। अब यो गल्ती कसको हो? के गल्ती यो हाम्रो जल जीवन मिसन हेर्ने आरडिडी डिपार्टमेन्टको जेईको हो कि एईको हो कि डिईको हो कि, या यो गल्ती बिडिओको हो कि, यो एडिसीको हो कि, या डिसीको गल्ती हो कि, कसको गल्ती हो यो? या आरडिडी डिपार्टमेन्टको सेक्रेटरीको गल्ती हो यो? यो एउटा ठुलो प्रश्न चिन्ह भइरहेको छ नि आजको दिनमा। किनभने जहाँ पानी चाहिएको छ त्यहाँ पानी पुगेको छैन। हेर्नुहोस्, पानी भन्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा मनुष्यको एउटा बेसिक नेसेसिटी हो र यो एउटा प्रिभिलेज होइन है, यो एउटा अधिकार हो। पानी सरकारले गाउँमा, गाउँ बस्तीको मान्छे होस् या सहरको मान्छे होस्, हरेक व्यक्तिलाई पानी दिने भन्ने चाहिँ उहाँहरूको गाउँ बस्ती या सहरको मानिसहरूको चाहिँ यो अधिकार हो। हेर्नुहोस्, यहाँबाट अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि हामीलाई गाउँ बस्तीमा पानी दिनुहोस् भनेर हामी तपाईँलाई प्रार्थना गर्न चाहन्छ कि पानी दिनुहोस्, कि नभए यो किन पानी आज छैन भनेर त्यसको उत्तर तपाईँहरूले दिनुहोस् भन्दै मेरो कुरा म यहीँ राख्न चाहन्छु। धन्यवाद।